आज स्वागत छ यहाँ हाम्रो जीवन दाई।
हाई।
हामी चाहिँ सुर्खेत, यो मुनिर दाई र म सबैजना सुर्खेत इक्जाम दिन आएको हो। हामी चाहिँ अलिकति लेट थियौँ, नेपालगञ्जबाट पछि आएको हो। दाईले पहिल्यै रुम सुम व्यवस्था गर्नुभएको छ। यसो यो हाम्रो सिम्पल रुम, स्टुडेन्ट लाइफको रुम यस्तै हुन्छ, सबैलाई थाहा छ। हामी त्यति हाइफाईवाला मान्छे परिनौँ।
तिनजना तिन ब्याचको, तिनजना तिन ब्याचको।
अनि हामी तिनजना चाहिँ तिन ब्याचको, सबभन्दा एजेड दाई, उहाँको चाहिँ जागिर चाहिँ भइसक्यो, उहाँको कलेज लाइटको फर्स्ट ब्याच, उहाँको जागिर चाहिँ छ उता तपाईँको पर्वततिर।
Same college, college of लाइटको फर्स्ट ब्याच।
उहाँ सेकेन्ड ब्याच, उहाँको पनि मेडिकल छ। म सिक्स ब्याच। मलाई अब के हेर्नुहुन्छ तपाईँहरू पछि हेरिहाल्नु ल।
अलाइटमा हो अनिस पनि है।
अनि यहाँ छ तपाईँको यो टेबल सेबल एट्याच पनि छ दाइ, हेर्नु त, एट्याच हेर्नुहोस् है, एट्याच।
जान न यार अनिस, त्यसो
दाइले त खतरा यार रुम लिनुभएको रहेछ यार दाइ। दाइ केही बोल्नु छ दाइ?
मलाई अब एक शब्द नि बोल्न छैन।
दाइ जस्तै यो केही बोल्नु न, अनुभव इक्जाम होइन के छ कस्तो छ?
होइन, इक्जाम दिँदा दिँदा कपालको रौँहरू पनि झरिसक्यो, फुलिसक्यो। लोकसेवा भनेको एउटा के भन्नु यसलाई है,
टाउकोमा रौँ हुन्छ कि कपाल हुन्छ दाइ?
टाउकोमा चाहिँ कपाल हुन्छ, कपालको अर्को पर्यायवाची शब्द रौँ पनि भनिन्छ।
ए
लोकसेवा दिँदा दिँदा के भन्ने, सफल भइया छैन।
दाइ त पुरा आज पुरा गोरो गोरो यसो के लाउनु भएको छ?
गोरो गोरो भन्दा नि पहाडको हावापानीले गर्दा यस्तो भएको।
के दल्नु भएको छ कि?
गोरो छैन म त्यस्तो साधारण
थाहा छैन।
नेपालभन्दा अलि चेन्ज हुनुभएको छ पहिलाभन्दा
होइन, सिम्पल लिभिङ हाई थिङ्किङको मान्छे।
भन्नाले यसो क्रिम स्रिम लाउनु हुँदो रहेछ आजभोलि।
क्रिम स्रिम केही लाइन, प्योर नेपालीको छोरो, क्रिम लाउने चलन छैन विदेशी।
ए अनि हजुर केही भनाइ?
मेरो भनाइ
उहाँको नाम मुनिर खान, उहाँ प्रतिनिधित्व गर्नुहुन्छ खजुरा गाउँपालिका बाँके जिल्लाको।
वार्ड नम्बर 7।
वार्ड नम्बर कति गरे?
7।
7।
बटुवा।
अब हामी यहाँ बस्छौँ। अब यो चाहिँ म तपाईँहरूलाई welcome छ यो नयाँ ब्लगमा।
यो चाहिँ म
मेरो युट्युब च्यानल चाहिँ अली सिद्दिकी भनेर रहेछ। तपाईँहरू मेरो युट्युब च्यानलमा यदि फर्स्ट पटक भिजिट गर्दै हुनुहुन्छ भने कृपया सब्सक्राइब र लाइक अवश्य गर्नुहोला, र यदि पुरानो गर्नुहुन्छ भने कमेन्ट लाइक चाहिँ गर्न नबिर्सिनु होला। हामी आज चाहिँ सुर्खेतमा, अहिले म परिचय दिइसकेँ अघि उहाँहरूको, र हाम्रो पछाडि यहाँ बोसको पनि यहाँ परिचय भइसकेको छ।
त्यही भएर फोन गरिहालेँ म खानाको लागि।
र
भन्नु न।
फोन खानाको लागि फोन चाहिँ गरिहाल्नु पर्दो रहेछ कि खाना चाहिँ यसो नेपालबाट भोकै आएर रहेछौँ हामी।
अघि नै भन्दै थिएँ यार मैले।
है दाइ, उहाँ दाइ यसो फोन कल गर्दै हुनुहुन्छ। एकदम खतरा होटल रहेछ उहाँको यसो खाना खुवाउने दाइ, होइन दाइ? होइन दाइ? अनि हामी चाहिँ अब यो रुम भइहाल्यो, अब खाना खाने ठाउँमा हामी जान्छौँ। त्यहाँ यो स्टुडेन्ट लाइफ लोकसेवा दिइरहेको हामी, यो लाइफ कस्तो हुँदो रहेछ, कसरी ट्राभल गरिन्छ, सस्तोबाट सस्तो हामीले कसरी आफ्नो एफोर्ट अनुसार रुमहरू मिलाउनु पर्छ त्यो सम्बन्धी हो। र हामी बिहान तपाईँको इक्जाम दिने बेला यसो तपाईँहरूलाई बाटो कसरी कसरी छ अवश्य देखाउने छु, हामीसँग रहनुहोला। धन्यवाद। हो दाइ उठ्नु न यार, अहिलेसम्म सुतिराख्नु भएको छ। हेर्नुहोस् अलार्म मिलाएर पनि अलार्म बजेर थाकिसक्यो, बज्दा बज्दा उठ्नुहुन्न। एउटा दाइ चाहिँ गइसक्यो, दाइ गइसक्यो उता तपाईँको के भन्छ नि योगा गर्न, होइन घोक्ना, माथि योगा प्लस घोक्ना जानुभएको छ। अर्को दाइ गइसक्नुहुन्छ। म पनि भर्खर भर्खर उठेको थिएँ, बुक सुत्नु आएन। यस्तै हो जिन्दगी। केही दुई शब्द जाओस् न,
के यो तरिका हो यार, जाओस् जाओस् भन्नलाई हो।
दुई शब्द जाओस् न प्लिज, केही दुई शब्द, दुईवटा लाइन केही।
नै मलाई आउँदैन कि। म कहिले हाँसेको थिएँ माया तिमी सामु रुँदा, के त्यसै गाली गर्छौ बाध्यतामा टाढा हुँदा, यति नै हो।
वाह दाइ वाह वाह वाह, दाइ त छाइसक्नु भएको। कुनै गीत दुईवटा लाइन जाओस् न। यो मुनिर दाईको अब गीत सुन्नुहोस् है तपाईँहरू। ल ल जाओस्, लोकसेवा दिन आएका केटाहरू गीत पनि गाउनुपर्छ कि कहिले काहीँ। ल जाओस् जाओस् त जाओस्, दुई लाइन।
छैन गीत।
दाईको डिसिप्लिन हेर्नु त पुरै, हेर्नुहोस् यो होटेलको यो डसनाहरू पुरै यसो के भन्छ दाइलाई, सिरक डसना के भन्छ यसलाई? हेर्नु पटाएर राम्रोसँग हेर्नु, ब्ल्याङ्केट भन्छ।
ब्ल्याङ्केट भन्छ।
ए म त थाहै नपाएको दाइ ब्ल्याङ्केट भन्दो रहेछ भनेर। कस्तो राम्रोसँग मिलाइदिनु भएको छ हेर्नुहोस्, एकदम डिसिप्लिनवाला मान्छे हुनुहुन्छ। ल यो कि दाइ यस्तो के गरेपछि के हुन्छ, यस्तो केही छ लजिक?
केही गरेर आफ्नो अनुशासनमा बसे अर्थ के हुन्छ?
ए अनुशासन चाहिँ बस्नुपर्छ होइन? त्यही त 200 एक्स्ट्रा चार्ज गर्दाखेरि। ल हामी साथी अब इक्जाम दिनलाई गइरहेको छौँ। हाम्रो दाई र दाई
रुमकै हो कि?
ठिक छ, त्यहाँ साइडमा राख्यो नि, यहाँ खोपामा राख्यो।
ल, इक्जाम दिनलाई रेडी?
रेडी।
ल ल, रेडी है।
रेडी। ए, यो यसको चाबी हो नि यहाँ छ।
अब हामी सेन्टरतिर जाँदैछौँ, अब इक्जाम दिन्छौँ। बस बस, कहाँ जा सेन्टर? हेर्नुहोस्, पेन चाहिँ घरबाट बोकेर आउनुपर्छ। यहाँ पसलमा यस्तो लाइन लागेर हेर्नुहोस्। दाइ यता आउनुहोस्। दाइ।
हजुर हजुर।
खाना हामीले माथि खाएको, यहाँ दाइले तल व्यवस्था गर्नुभएको थियो।
ठिक गरेर तिमीहरूले।
ठिक गरे होइन, डायरिया भएर बर्बाद भएको दाइलाई। त्यही भएर खानामा कम्प्रोमाइज गर्नु हुँदैन कहीँ पनि है।
कम्प्रोमाइज भन्दा पनि बाध्य भएर खसियो।
हो, के भन्नु छ? बाध्यता गरे। अब हामीहरू हेर्नुहोस्, तपाईँको सेन्टर पुगेर सेन्टर देखाउने नै छौँ।
हामी लामिस भन्ने।
इक्जामको सेन्टर कहाँ छ? हाम्रो क्याम्पसमा परेको थियो नि दाइ।
क्याम्पस।
ल, क्याम्पसमा त्यो दाइ फेरि खतरा नाम निकाल्नलाई पुरै रेडी हुनुभएको छ। पछि तपाईँहरूले देखाउने गर्छौँ सेन्टरको। ल, हामीसँगै रहनु होला। भेटाउनु भयो?
भेटाएँ।
कहाँ रहेछ?
यही क्याम्पसमा रहेछ।
तपाईँको पनि यही क्याम्पसमा रहेछ? यहीँ रहेछ? ए, हेर्नुहोस् यहाँ। हेर सेन्टरको अवस्था। मेरो यता छ नि। ल दाइ, म गएँ। ल बाई।